अब राजाको बारेमा, राज संस्थाको बारेमा अब सबैभन्दा बिख ओकल्ने मान्छे भनेको यो देशको सबैभन्दा बढी माधव नेपाल है। किन भन्दा उहाँले नि फेरि राजालाई दाम चढाएर ढोकिदिनु भएकै पनि हो, आमा मर्दा किराना गरी बस्नु भए पनि हो, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो सरकार भनेर बिन्तीपत्र हाल्नु भए पनि हो। नबनाएपछि उहाँ चाहिँ के भने मलाई राजनीतिक व्यक्तित्व भन्ने उहाँलाई लाग्दैन। अनि मैले पाइनँ मैले पाइनँ भने झोकमा राजालाई विरोध गरे गरे। बल्ल अस्तिको घटना भएपछि तपाईँले अघि भन्नुभयो राजाले लिने नलिने कुरामा, त्यो भएपछि ओहो राजा भनेको राजा हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर उहाँको कुरा आयो भन्ने आयो नि जनआस्थामा हो। अब के छ भन्दा मैले सूक्ष्म जानकारी के छ भन्दा राजालाई हो लिनु पर्यो महाराज, धिराज लिनु पर्यो भन्दा महाराजले म अहिले लिन्न भन्ने हुकुम हो भन्ने कुरो। कस्तो त भन्दा अहिले त्यत्रो मान्छे म त मार्थिनँ, मैले लिएको भए त 23 गते त्यत्रो मान्छे मर्थेन, 24 गते सिंहदरबार पनि जल्थेन, अदालत पनि जल्थेन, भाटभटी पनि जल्थेन, उद्योग धन्दा विनोद चौधरीहरूको जस्तोको जल्थेन। यो देशको ध्वस्त पार्ने काम त मेरो कार्यबाट त हुन्थेन नि त। अनि त्यो तत्काल मैले लिँदाखेरि त्यसको जिम्मेवारी म लिने, त्यो जिम्मेवारी मैले लिनु हुँदैन। र अब तपाईँहरूले जसरी जलाउनु भयो, तपाईँहरूको कारणले जल्या हो यो भए त, मेरो कारणले त होइन। राज संस्था हुँदा म हुँदाखेरि त यस्तो अवस्था त देशमा भएको थिएन। त्यस कारणले तपाईँहरूको कारणले त्यस्तो भएको भएपछि तपाईँहरू पार्टी अहिलेको आन्दोलनकर्ता सबैले मलाई लेखेर दिनुहोस्, सकिनँ हामीले भनेर, तब मात्रै म लिन्छु भन्ने हुकुम भयो भन्ने कुरा छ। त्यो मनासिब कुरा थियो, राजाको बुद्धिमत्ता कुरा थियो, देश र जनताप्रतिको माया थियो, त्यो कुरा बुझ्नुपर्छ। अब राज संस्था बहाली हुने कुरा, राज संस्था बहाली नभई त सुखै छैन। राज संस्था बहाली हुने कि देश फेल हुने, कुरा यति हो। राज संस्था बहाली हुने कि यहाँ विदेशी सेना आउने, कुरा यति हो। हो, राज संस्था बहाल गरेर देश जोगाउने कि देश भड्कालोमा हालिदिने, यति कुरा हो। अहिले यस्तो प्रश्न चिन्ह हाम्रो सामु खडा भएको छ हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले त राज संस्था बहाली हुने कुरा त अगाडि बढेकै छ, आउनै पर्ने अवस्था सिर्जना भएको छ। तर एउटा कुरो के भएको छ भन्नला भने जब 23-24 गतेको आन्दोलन पश्चात 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त राजीनामा दिइहाल्नुभयो। उहाँले राजीनामा दिँदाखेरि संसद विघटन भन्ने कुरा त्यहाँ आएको छैन, हाउस जिउँदैछ हो। उहाँ ज्यान जोगाउन नसकेर सेनाको शरणमा जानुभयो होला, भर्खरै बेग्लै कुरा भयो। त्यो हाउस अब प्रधानमन्त्री ज्यान जोगाउन नसकेर सेनाको शरणमाबाट हेलिकप्टर भाग्नु परे अवस्था भएपछि त त्यो संविधान त तत्कालै मरिसकेको थियो। तैपनि जिउँदैछन् भन्नेहरूले त्यो जिउँदै भए तत्काल केपी शर्मा ओलीको राजीनामा स्वीकृत गर्ने बित्तिकै एकछिन पनि एक मिनट पनि ढिलो नगरिकन हाम्रो राष्ट्रपति भनिएका रामचन्द्र पौडेलले तत्काल अर्को सरकार गठनको लागि आह्वान गर्नुपर्थ्यो हाउसलाई, प्रतिनिधि सभालाई। गर्नुभयो त गर्नु भएन। अनि के भयो त? देशमा सरकार विहीनताको अवस्था भइ भएन, देश भ्याकुम भइसक्यो। अब त्यति मात्रै नभएर के छ भन्नला भने राष्ट्रपतिले बनाउने भन्ने कुरा भएर सेनाको सहयोगमा, सेनासँग सल्लाह गरेर सेनाको सहयोगमा राष्ट्रपतिले सरकार बनाउने रे। यो संविधानले परिकल्पना नै नगरेको मान्छे, यो संविधानले भूतपूर्व प्रधान न्यायाधीश, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने भन्ने यो संविधानले कल्पनै गर्दैन। कल्पनै नगरेको मान्छेलाई ल्याएर उहाँले त प्रधानमन्त्री नियुक्ति गरे भन्नुहुन्छ राष्ट्रपति हो। अनि संविधानको कुन धाराले नियुक्ति गर्नु भएको छ र त्यो संविधान बाँचिरह्यो, त्यो अहिलेको रामचन्द्र पौडेलले उत्तर दिनुपर्छ नि, दिन सक्नुहुन्छ? हो। त्यसो भएको हुनाले त्यो संविधान मरिसक्यो। अब उहाँले के गर्नुभयो त भन्दा संविधान भन्दा बाहिर गएर बाहिरको मान्छे यो संविधानले परिकल्पना नगरेको चिन्दै नचिन्ने मान्छेलाई ल्याएर प्रधानमन्त्री नियुक्त गर्नुभयो। अनि त्यो अवैधानिक मान्छेको सिफारिसमा, अवैधानिक बनाउनु भयो उहाँले प्रधानमन्त्रीको सिफारिसमा उहाँहरूले चाहिँ त्यो राष्ट्रपतिले त वैधानिक भनिरहेको संस्था प्रतिनिधि सभाका सांसदहरू त्यो हाउस विघटन हुन्छ प्रधानमन्त्रीको सिफारिसमा? हुँदैन त्यो। त्यो पनि गर्नुभयो। त्यो पनि गरिसकेपछि अब हाम्रो संविधान रह्यो त बाँकी हो। अब रामचन्द्र पौडेल नै अवैधानिक हुनुभयो। उहाँले सुरुको के त भन्दा म अवैधानिक हो है, म निक्लिँ भन्नु पर्थ्यो। शपथ ग्रहण गराउने बेलामा पनि उहाँले प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउनै हुन्थेन। सुशीला कार्कीले तिमीसँग शपथ खान्न भन्नु पर्थ्यो, प्रधान सेनापतिसँग खा भइहाल्थ्यो नि। सुशीला कार्कीले इतिहासमा नाम लेखाउने भए त्यति बेलै बुद्धि पुर्याउनु पर्थ्यो के त भन्दा म राजा ज्ञानेन्द्रसँग शपथ खान्छु भन्नु पर्थ्यो। त्यो संविधान त मरेको होइन नि। त्यसै यिनीहरूले त अवैधानिक तपाईँहरूले बाहिर गयो बाहिर गयो भन्ने मात्रै हो, यो त पुर्लुकै मरिसकेको थियो नि त। अब अहिले के हुँदैछ? अहिले यो संविधान मरिसक्यो। मानौँ कसैको घरमा एकजना मान्छे मऱ्यो, अनि त्यो मरेको मान्छेलाई जिउँदैछ भनेर लुगा ओढाएर सिरक ओढाएर राखेर यहाँ त हामी त सुतिरहनु भएको छ, जिउँदैछ हाम्रो घरको मान्छे भन्यो। अब त्यो मान्छे के हुन्छ? गनाउन थाल्यो, कुहिन थाल्यो, किरा पर्न थाल्यो, अनि त्यो कुहिएको गन्ध पल्लो घरतिर जान थाल्यो, टोल छिमेकमा जान थाल्यो, हो जाँदा जाँदै राष्ट्रमा फैल्यो, अनि हैजा फैलिएर देशै मर्ने अवस्था आइपुगेको छ।
भनेपछि अहिले 72को संविधान पूर्ण रूपमा गनाइसक्यो त्यसो भए।
72को संविधान जिउँदो छैन, त्यो गनाइसक्यो, मरिसक्यो। त्यो मरेर नै त्यो संविधान मरेपछि एउटा कुरा तपाईँलाई म एउटा कुरा के भन्छु भने, तपाईँलाई कोही कसैले शत्रुले या मित्र कसैले शत्रुले आएर तपाईँको लुगा च्यातचुत बनाएर धुज्जा धुलो बनाएर अन्डरवेयर पनि तपाईँको फुकालेर तपाईँलाई चरीबुङ्गे नाङ्गै पारिदियो। नाङ्गै पारिदिएपछि एकजना मान्छे आयो कि म यसको लाज छोपिदिन्छु, ज्यान बचाइदिन्छु भन्दै आयो हो। अहिले त्यो अवस्था हो। त्यो के हो भन्नला भने देशलाई नाङ्गै बनाए, संविधान जम्मै च्यातिएर धुलो पिठो त्यसको के पनि छैन, त्यो नाङ्गै नाङ्गै भएर त्यो लास परिकिन देश नाङ्गो भयो। अब देशलाई लुगा लगाइदिएर यो देशको लाज छोप्ने काम जिम्मेवारी अवैधानिक भए पनि गएको संविधानमा अवैधानिक, तर अहिलेको अब अन्तरिमले वैधानिक बनाउनु पर्छ सुशीला कार्कीको जिम्मा। यो देशलाई यो देशको लाज छोपेर अनि यो देशलाई जोगाउनु, लाज जोगाउनु काम चाहिँ कपडा लगाइदिने काम, त्यो जिम्मा सुशीला कार्कीको काँधमा आछ बाबा। अनि सुशीला कार्कीले त के त भन्दा अहिले त तत्काल सङ्कटकाल लाउनु पर्थ्यो, संविधान निलम्बन छैन भन्नु पर्थ्यो, अन्तरिम संविधान बनाउनु पर्थ्यो, अनि त्यहाँबाट अर्को संविधान पुनर्लेखन गर्ने भनेर अब छिटो बोल्नु पर्थ्यो। कताको फागुन 21मा चुनाव गराउने त? त्यो फागुनको 21को चुनावै वैधानिक हुँदैन। अब यहाँ भइराख्यो भने के हुन्छ? सुशीला कार्कीको आफ्नै ब्याजत बस्ने जस्तो आफैलाई खराब, त्यो कुरा उहाँले हेक्का राख्नु पर्थ्यो। अब यहाँ चाहिँ अहिले संसद पुनर्स्थापनाको मुद्दा गएर सर्वोच्च अदालतले अब के भने राज संस्थाको कुरो गर्दा विगतमा पनि र आजको दिनसम्म पनि राजाले मलाई राज संस्था चाहियो, राज संस्था चाहियो, राज संस्थाकै लागि मरिहत्ते गरेको अवस्था होइन। के थियो भन्नला भने राज संस्था राजालाई चाहिएको जसले भनिराखेको थियो नि, अहिले प्रष्ट भएको छ कि राज संस्था देश जनता अन्तर्राष्ट्रिय जगतलाई पनि नेपालको राज संस्था चाहिएको भन्ने स्पष्ट देखाइएको छ। केवल नेपालको राज संस्था नचाहिएको भनेको कसलाई भन्नु होला भने त्यो राज संस्था नचाहिएको चाहिँ पश्चिमाहरू अमेरिकालाई चाहिँ प्रष्ट हो, उसलाई राज संस्था चाहिएको छैन, ऊ राज संस्था नेपालमा बहाल नहोस् भन्ने सम्झिन्छ। अब कारण त्यसको चाहिँ के छ भन्नु होला भने अब एउटा त यो देशको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहन चाहन्न भन्ने देशप्रेमी जनप्रेमी राजा ज्ञानेन्द्रको बाणी। अर्को कुरा के थियो भन्नु होला भने अमेरिकालाई नेपालबाट जासुसी गरेर चीनमा भाँडभैलो गरेर तिब्बत टुक्र्याइदिनु। अर्को कुरा के थियो भन्नु होला भने भारतलाई चीनको शक्ति पनि क्षीण गराउनु र नेपालको सम्पूर्ण बागडोर आफूले लिन्छु भन्ने यो कुराहरूले प्रभाव पारिरहेको थियो हो।
जुन कुरा के थियो भने विभिन्न सञ्चार माध्यममा पनि आएकै कुरा हो, रक्षा परराष्ट्र यो चाहिँ हामीलाई दिनु पर्यो भनेर भारतले माग्यो भनेर माग्ने कुरा हो र माग्दा पाउने कुरा हो र। भारतले एउटा हेक्का के गर्नुपर्छ भने अब नरेन्द्र मोदी अहिले प्रधानमन्त्री हुनुहुन्छ भारतको, उहाँ हिन्दू धर्मको अनुयायी हो। अब उहाँले त्यो मान्नुहुन्छ भने के छ भन्दा उहाँ राशि नक्षत्र सबै धर्म सबै हिन्दूको मान्ने व्यक्तित्व पर्नुभयो। त्यो व्यक्तित्वले एउटा कुरा के सम्झना गर्नुपर्ने, हेक्का राख्नुपर्ने कुरा के छ भने नेपालको वृश्चिक राशि नेपाल धनुराशि भारतसँग झुक्दैन, केही गरे पनि यो झुक्दैन भन्ने कुरा भारतले एउटा हेक्का राख्नुपर्छ। अर्को कुरा के छ भन्नला भने जुन धनुराशि भारत हो नि त्यसको विकास जति तीव्र विकास भएको छ नि त्यो विकासमा नेपालले नि फड्को मार्न सक्दैन भन्ने कुरा पनि नेपाललाई थाहा हुनुपर्छ। दुईटा कुरा। त्यसो भएको हुनाले नेपालसँग राम्रो सम्बन्ध राख्दा भारतलाई जति फाइदा हुन्छ, भारतले त्यस्तो दादागिरी गरेन भने नेपाललाई पनि फाइदै हुन्छ। तर नेपालले दादा अन्तिममा गएर अहिले यहाँ भाँडभैलो धेरै मचिरहेछ, भाँडभैलो मचाउन धेरै देशहरू सफल भएका छन्, तर अन्तिममा गएर वृश्चिक राशिको नेपाललाई धनुराशि भारतले ज्योतिषशास्त्रको नियमअनुसार नै जित्न सक्ने अवस्था सिर्जना हुँदैन। अब अहिलेको राजनीतिक परिघटना भनेको चाहिँ के छ भन्नला भने विगत 46 सालदेखि यहाँ यो देशलाई दोहन पार्ने, यहाँको उद्योग धन्दा भत्काइदिने, व्यापार बिजनेसहरू ठप्पै पारिदिने, अलिअलि उँभो लाग्ने सुरु भयो भने त्यसलाई तल पारिदिने, त्यस्तो गर्नलाई यहाँ चाहिँ विभिन्न देशहरूले यहाँ जासुस पठाएछन्। जासुस भनेको खेतालाहरू, यहीँकै खेतालाहरू बाहिरबाट ल्याएको छैन, यहीँकै खेतालाहरूले निवेक दिएका छन्, निवेक खाछन्। ती निवेक खानेहरूले के के खाने भए त भन्नु होला भने तपाईँले सम्झिनु होला, यिनीहरू त मान्छे हुन्, यिनीहरू त अन्नै खान्छन्, दाल भात तरकारी खान्छन्, मिठाईहरू खान्छन् भन्नु होला, त्यो खाँदैनन् यिनीहरूले। यिनीहरूले चाहिँ के खान्छन् भन्नु होला भने सुन खान्छन्, हिरा खान्छन्, हो, पैसा खान्छन्, यिनीहरूले हाम्रो देशको ढुकुटी खान्छन्, हो, र नेपाली युवाहरूलाई खाडीमा बेचेर तिनको रगत र पसिना खान्छन्, हो। अनि अर्को कुरा के छ भन्दा नेपालीलाई भुटानी मान्छे बनाएर अमेरिका पठाएर नि त्यहाँबाट नि पैसा खान्छन्। अनि यो देशको धर्म मास्नलाई भनेर नि अमेरिकादेखि पैसा ल्याएर खान्छन्, मैले भनिरहनु पर्दैन, अमेरिकाले भनेको कुरा हो, त्यसरी खान्छन्। त्यो हिसाबले गुज्रिरहेको नेपाल हो। गुज्रिँदा गुज्रिँदै अहिले अस्ति जब 23 र 24 भदौमा जुन आन्दोलन भयो, जेनजी भनिएको छ। जेनजी भन्ने शब्द त मलाई त थाहै नभएको शब्द पऱ्यो, तर के भन्नु होला भने त्यो यङ जेनेरेसन युवा, त्यो के त बौद्धिक व्यक्तिहरू, इन्फर्मेसन टेक्नोलोजी आइटीमा पूर्ण ज्ञान भएका र देशलाई माया भएका तिनीहरूको आन्दोलन सुरुवात हो। त्यो आन्दोलन भनेको के थियो भन्नला भने देशको कुरीति भ्रष्टाचार उन्मूलन गर्ने। तर त्यसको नाइके को त? नाइके चाहिँ नाइके बनाउनलाई अरूले सबैले चुनेर पठाएको नाइके भने क्या, यो देश भत्काउने नाइके को हो त? त्यो 72 को संविधान नाम दिएको 72 को दस्तावेज हो, त्यसलाई फाल्ने र सबैलाई, सबै नेपालीलाई सुहाउँदो र देशलाई समृद्धिको बाटोमा लान सक्ने दस्तावेज तयार गरेर नयाँ संविधान ल्याउनुपर्छ भन्ने त्यो बौद्धिक जमातको विचार थियो। त्यो अवस्था के भइदियो भन्नला भने घटनाक्रम तत्काल त्यति बेलाका प्रधानमन्त्री चीनमा गएर सी जिनपिङसँग भारतलाई घाउ लाग्ने गरी बोल्नु हो। अनि अर्को कुरा के थियो भन्नला भने यहाँ जेनजी भने युवाहरूलाई देश भ्रष्टाचार गरेको सही नहुनु र 5 वर्ष पहिला कानुन बनाएर कार्यान्वयन गर्नु भनेर अदालतले भनेको कुरा रहिरहेको कुराहरू अब सामाजिक सञ्जालमाथि सरकारले रोक लगाउनु हो। त्यो समय मिल्न गयो। त्यो समय मिल्न गएपछि के भयो भन्नला भने यो सरकार भनेको अब केपी ओली साह्रै बाटै भन्नुभएको, यो कुबुद्धिको सरकारले के सोच्यो भने विद्यार्थीहरूले आउँछन् कराएर गइहाल्छन्, केही पनि होइन भन्ने सोच्यो। विदेशी घुसपैठ हुन्छ, स्वदेशी पनि यहाँ जसले यो देशलाई भत्काउने जिम्मा ल्याएछन् तिनीहरू पनि घुस्छन्। त्यो भत्काउने जिम्मा ल्याए एउटा म आफै पनि हो भन्ने पनि केपी ओलीको सरकारले बुझ्नु पर्थ्यो, काङ्ग्रेस र एमालेको सरकारले भनौँ न, त्यो बुझेन हो। भुटानी शरणार्थीको के ककहला लागेको थियो भन्ने कुरा त्यो काङ्ग्रेस र एमालेलाई नै हेक्का हुनुपर्थ्यो हो। त्यस्ता कुराहरू नि घुस्लान्, हामीले बदमासी गरेका छौँ भन्ने कुरा नि एउटा जान्नु पर्थ्यो। अर्को कुरा के के गर्नलाई को को कुन कुन विदेशी आफ्नो स्वार्थमा घुस्छन् भन्ने पनि जान्नु पर्थ्यो। त्यो जानेको भए त्यो दिन गएको जेन्जीको आन्दोलन भनेको पनि सायद बिजुली बजारमै रोकिन्थ्यो होला हो, पर पुग्न पाउँथेन कि, त्यो पनि कल्पना गरौँ। हो, त्यहाँ पुगिसकेपछि अत्तो न पत्तोमा जो निहत्ता मान्छेलाई गोली हानियो मारियो हो, त्यसले त अन्तर्राष्ट्रिय जगतमा त राम्रो सन्देश त गएन। अब यहीँको पनि जनताहरू जागरुक भए। त्यो जागरुक हुँदाखेरि के छ भन्नु होला भने 31 सालमा सिंहदरबार आगो लाग्दाखेरि त्यो जोडिएको घरलाई हेलिकप्टरले बम हानेर त्यो अगाडिको मोडा त त्यस्तो राम्रो त्यसलाई चाहिँ जोगाउनै पर्छ भनेर जोगाएको। सायद त्यो मलाई लाग्छ 31 सालमै ध्वस्त बनाइदिन भनेर लाग्ने तत्त्व अहिलेसम्म निरन्तर लागिरहेको थियो हो। अनि त्यो लागिरहेको के थियो भन्नु होला भने अनि त्यहाँ के भयो, जेन्जी त जेन्जी भयो, अब जानी जानी त भन्ने भए, उनीहरू आगो लाउनेमा चाहिँ थिएनन्, अरू कुरा त पस्न त उनीहरू पनि चाहन्थे नि त कुरीतिमा त। त्यही कुरामा को पस्यो भन्दाखेरि त्यो खेताला, विदेशीको खेताला पस्यो। त्यो खेतालालाई मलाई लाग्छ त्यो खेतालालाई के थाहा थियो भने हामी त्यहाँ गएर आगो लाउँदा यहाँ कसैले पनि केही नि गर्दैन, प्रहरीले पनि केही गर्दैन, सेनाले पनि केही गर्दैन, ढुक्क उनीहरू भएर आगो लगायो नि त्यो। त्यस्तो नभए उनीहरूलाई त्यो चाहिँ जानकारी रहेछ भन्छु मैले। त्यो जानकारी उनीहरूलाई त्यो नभए त्यहाँ आगो लाउन जान्थे। अनि त्यो सिंहदरबारको मूल ठाउँमा थियो, त्यहाँ चाहिँ एकपट्टि एउटा गुल्म अर्कोपट्टि अर्को गुल्म भएको ठाउँमा अनि गएर त्यसरी आगो लाउन सक्छ? संसद पुनर्स्थापना गरिदियो भने के हुन्छ? त्यो अवस्थामा देश के हुन्छ, तपाईँ के हुनुहुन्छ, त्यो कुरा बुझ्नुहोस्। तपाईँ प्रधान न्यायाधीश हुँदाखेरिको अवस्था बुझ्नुहोस्, तपाईँले आफैले बोलेको कुरा बुझ्नुहोस्, हाउस पुनर्स्थापना हुन्छ हुँदैन हाउस विघटन भनेर त्यो कुरा नि बुझ्नुहोस्।
अब हाउस
त्यो संविधानलाई मान्यो भने तपाईँ फेल हुनुहुन्छ, देश फेल हुन्छ, मरिसकेका संविधानलाई जिउँदो भन्दैन भन्नुहोस्। म चाहिँ सुशीला कार्कीलाई के भन्छु भने प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्री भनौँ मैले, उहाँलाई के भन्छु भने तपाईँ अस्ति नै पहिला पनि सम्माननीय प्रधान न्यायाधीश हो, यो देशको प्रधानमन्त्रीले गरेको कामको पनि ठिक हो कि होइन भनेर निर्णय दिने ठाउँको सर्वोच्च मान्छे तपाईँ, सम्माननीय व्यक्तित्व न्यायालयको। अब अहिले पनि के छ भन्दाखेरि यो देशले बाटो छोडेर देश फेल हुने बेला फेलर राष्ट्र भनेर घोषणा गर्न बेर छैन, त्यो अवस्थाबाट जोगाउनु पर्ने मान्छेले अब फेरि फागुन 21 को चुनाव यही संविधान अनुसार गराउँछु। त्यसो भन्नु त के भन्दा अस्ति केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो के भने अब हामी फेरि संविधानलाई चाहिँ ट्र्याकमै ल्याउँछौँ, पुनः पहिलाकै अवस्थामा लगेर काम गर्छौँ। त्यो भनेको कुरा हेक्का राख्नु पर्दैन। केपी ओलीले मात्रै नभएर केपी ओली भए पो कुन, शेरबहादुर भए पो कुन, पुष्पकमल भए पो कुन, यी लुटी खाने भन्ने त प्रश्न भएको छ। अनि फेरि अब पहिलाकै अवस्थामा लुटी खाने ठाउँमै हामी लान्छौँ भन्दाखेरि हुन्छ भन्न जान लाग्नु भयो तपाईँ? त्यो सोध्नुपर्छ अहिले सुशीला कार्कीलाई। होइन भने तिनीहरूलाई पाता कस्नुहोस्, जेल हाल्नुहोस्, जे गर्नुहोस्, अन्तरिम संविधान तयार गर्नुहोस् र यसको काम भनेको नयाँ संविधान यसरी बोल्नुहोस् अझ तपाईँलाई म भन्छु, मेरो काम भनेको अन्तरिम संविधान बनाएर अब सङ्कटकाल लाएर अन्तरिम संविधान बनाएर त्यो संविधान अन्तरिम संविधानमा टेकेर अर्को संविधान पुनर्लेखन गरेर अर्को संविधान तयार गरेर त्यो संविधान बमोजिम अनि चुनाव गराएपछि अनि मात्रै मेरो विश्राम हुन्छ भन्नुहोस् न। तपाईँले काम गर्न नि पाउनुहुन्छ, देशले निकास पाउँछ। त्यो पो बाटो हो। त्यो बाटो नभएर नभए बाटोमा तपाईँ हिँड्नुभयो भने तपाईँ पनि बर्बाद, देश नि बर्बाद, देशको जनता सबै बर्बाद।
तर अहिलेको अन्तरिम सरकारलाई चाहिँ कता कता अब पश्चिमालीबाट चलेको छ, यो चाहिँ बाहिरैबाट चलेको हो भनेका छन् केही नेपाली जनताहरूले भने, केही व्यक्तित्वहरूले चाहिँ आश गरेको अवस्था पनि छ पछिल्लो समय। तर कता कता हेर्दाखेरि अब काङ्ग्रेसबाटै पहिला काङ्ग्रेसमै रहनुभएका प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति काङ्ग्रेसकै हुनुहुन्छ, अथवा सञ्चार मन्त्री पनि जगदीश खरेल पनि पहिला पहिला नै काङ्ग्रेसको सदस्यता लिएको भन्ने चर्चा छ। भनेपछि कता कता पुरानै पार्टीबाट परिचालित पो हुन् कि भन्ने पनि चर्चाको विषय छ।
अब यस्तो हुन्छ हेर्नुहोस्, के छ भने अब पहिला पार्टीकै मान्छे भन्दाखेरि कुरा कहाँ जान्छ भन्नु होला भने अब सबै मान्छे पार्टीको मान्छे त पहिला धेरै जसो सबै थिए। एउटा कुनै पनि कुनामा काहीँ पनि कसैले खोज्दाखेरि कुनै पनि पार्टीको सदस्य नभए मान्छे त म मात्रै होला जस्तो लाग्छ मलाई, खै अरू भए मलाई थाहा छैन है। कहिल्यै पनि क्या, आज मात्रै नभएर कुनै पनि बेलामा कहिल्यै पनि म कुनै पनि पार्टीको मान्छे हो भन्ने नभए त म मात्रै होला भन्ने लाग्छ। अब बिचमा कति मान्छेले त मन्त्री हुनलाई भनेर पार्टी छोड्या पनि भनेरै भन्ने नि सुनिन्थ्यो, त्यो कुरा चाहिँ बेग्लै कुरा भयो। तर के छ भन्नलाई भने अब जो पार्टीको मान्छे हो अहिले यहाँको त्यो पार्टी भन्नेको केही बिहोइ रहन्थेन क्या अस्तिको माहौलले। अहिले सुशीला कार्कीकै कारणले पार्टी जुर्मुराए, यसरी जान्नुहोस् तपाईँले। उहाँले आश्रय दिएर, उहाँले ठाउँ दिएर, उहाँले पक्रिएर नथुनेर ती लुटेर खाएकाहरूलाई फेरि लुट्नलाई भनेपछि त उनीहरू त एकट्ठा जम्मा भइहाल्यो नि। त्यो काम गराउने काम सुशीला कार्कीले गरिरहनु भएको छ भन्छु म त। होइन भने तपाईँले तत्काल जेल हाल्नुपर्छ। बदमासहरूलाई जेल हाल्नु भएन र राष्ट्रलाई गति दिनु भएन भने, राष्ट्रको अधोगति बनाउनु भयो भने के काम त? हेर्नुहोस् त, देश जलिरहँदा तपाईँ त हेरिरहनु भएको थियो, त्यति बेला त तपाईँ प्रधानमन्त्री हुन्थेन, तपाईँलाई दोष छैन। कस्तो त भन्दा यो के छ भन्ने कुरा नि सुशीला कार्कीले पनि बुझ्नुपर्छ क्या। ऊ बेलादेखि अहिलेसम्म 46 सालदेखि यता उद्योग धन्दा मासिराख्नलाई कुन तत्त्वले यहाँकोलाई लगाउँछ अनि यहाँका खेताला कसरी तयार हुन्छन् र उद्योग मासेको मासै गर्छन्। के अरे गोर्खाली रबर उद्योग देख्नु भएकै छ, कति विदेशमा जान्थ्यो। अब अहिले त्यो त बन्द भयो। अब यहाँको त अहिलेको ठुलो उद्योगपतिको नाम आयो भने विनोद चौधरीको नाम आउँछ हो। अनि त्यो विनोद चौधरी पनि के त भन्दा 117औँ कि कति धनी विश्वको धनी लिस्टमा पर्नु भएको थियो क्यारे गत साल, होइन? अब नेपालको उद्योगपति विश्वको धनी लिस्टमा परेको भन्ने एउटा नाम त त्यही पनि भएको थियो। त्यो नामले भन्दा कामले जान्नु पऱ्यो क्या, नामले भन्दा कामले के हो भन्ने जान्नु पऱ्यो। त्यो विनोद चौधरीले चलाएको उद्योगले उद्योग चलाएको कारण यो देशलाई घाटा भएको थियो कि थिएन? यो देश बर्बाद भएको थियो कि थिएन? हो, यो देशलाई फाइदा भएको थियो कि घाटा भएको थियो त? नेपाली जनताको छोराले काम पाएको थियो कि थिएन त्यहाँ? नेपालीको छोरालाई लखेट्ने काम भएको थियो कि भएको थिएन त्यो उद्योगले? हो, त्यो उत्पादित वस्तु यहाँको युवाले काम पाउने र उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा गयो भने यो देशलाई घाटा के हुन्थ्यो? र यहाँकै आवश्यकता परिपूर्ति गर्दा नि यो देशलाई घाटा के हुन्थ्यो? अर्को कुरा, विनोद चौधरी मात्रै नभएर अरू उद्योगपति नि छन् नि, अरूलाई समेत भने, किनभने एक नम्बरमा आउने भएर मैले त्यसरी कुरा गरेँ। अब बिजनेसको कुरा गरेँ भने अहिले के थियो भन्दा मिनबहादुर गुरुङको नाउँ आउँछ। अब त्यत्रो दसौँ हजार बिसौँ हजार मान्छेलाई त काम दिएको थियो क्यारे। त्यसरी दिएर बिजनेस व्यापार गर्दा यो देशलाई घाटा के हुन्थ्यो त? हो, जनतालाई घाटा, जनता र देशलाई घाटा के थियो उसले गरेको कामबाट? मुख्य कुरा त त्यो हेर्नुपर्ने थियो नि। हो, त्यो भत्काउँदाखेरि कसलाई फाइदा थियो त? भत्काउन कसले लायो? त्यहाँनिर पुग्नुपर्छ क्या। हाम्रो देशको जहिले पनि उद्योग धन्दा बिजनेस व्यापार चाहिँ नाश पारिदिने, अनि त्यो नाश पार्न हाम्रै देशका जनताहरू विदेशीको खेताला हुने नेताहरू हो, त्यो छिद्र पत्ता लगाउनु पर्यो नि पहिला। त्यसैको कारणले सिंहदरबार जल्या छ, सर्वोच्च अदालत आगो लागेको छ, प्रहरी कार्यालयहरू आगो लागेको छ, उयो उद्योग धन्दा विनोद चौधरीको जस्तो थुप्रै उद्योगपतिको उद्योगमा आगो लागेको छ, मिनबहादुर गुरुङको जस्तो व्यापारिक केन्द्रमा आगो लागेको छ, हो, काहीँ काहीँ त ब्याङ्कमै हमला भएको छ, हो। यस्तो गर्दा देशलाई फाइदा हुन्छ त? अनि यो अराजकताको स्थितिबाट देशलाई सही ठाउँमा ल्याउँछु भनेर जानुभयो होइन सुशीला कार्कीज्यू? अनि सुशीला कार्कीले त्यो देश दोहन गर्ने, भात अन्न खानको सट्टा सुन चाँदी हिरा मोती र पैसा मात्रै खाने देशको ढुकुटी खानेलाई पाता कसेर जेल नहाल्ने हो नि तपाईँको काम के? फेरि यही त्यही संविधान भन्ने, 72को संविधान भन्ने देश लुटाउनलाई तिनीहरूलाई नै ल्याउने, तपाईँको काम त्यही हो। अब नेपाली जनताले सोच्ने कि नसोच्ने? अब कुरा गयो जेनजीतिर।
जेनजी जेनजी भनिया छ त्यो युवाहरू, यङ जेनेरेसनहरू, तिनीहरू कदापि देशको अहितमा छैन। देश खराब हो भन्नेमा उनीहरूलाई चिन्ता, किन भन्दा उनीहरू साइन्स बुझेको व्यक्तित्व हो, IT बुझेको, अनि देश दोहन गरेको थाहा पाएको। उनीहरूलाई न त त्यो मिनबहादुर गुरुङको भाटभटेनीमा आगो लाउन मन छ, न विनोद चौधरीको उद्योगमा आगो लाउन मन छ, न सिंहदरबारमा आगो लाउन मन छ, सर्वोच्च अदालतमा आगो लाउन मन छ, उनीहरूलाई छैन। हो, त्यहाँ पनि घुस्यो, अर्कै घुस्यो, अमेरिका घुस्यो, अब तिब्बत मामिला छ उसको, चिनको शक्ति खतम बनाउनु छ। भारत घुस्यो होला, यहाँको सिंहदरबार जल्दी दस्तावेज जम्मै डढ्यो भने जडोस् बजीहरूको जेसी होस्, मलाई के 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 आरोप लाउँथ्यो, उसले पनि खेल्यो होला, एउटाले खेलेको छ, अर्कोले खेलेको छ, अर्कोले खेलेको छ, हुँदाहुँदै त्यो घाटा त सबैलाई घाटा भयो होला। हो, केही फाइदा लिँदा के भन्दाखेरि अब भुइँको टिप्नु खोज्दा पोल्टाको पोखियो भने जस्तो त्यस्तो भारतलाई नि पऱ्यो होला। अहिले सफलता प्राप्त भइरहेछ भने कसलाई भएको छ भन्दा अमेरिकालाई भएको छ। किन भन्दा ऊ धर्म मास्न चाहेको नेपालको भनेको पैसा ल्याएको भने उसैले भने हो, डोनाल्ड ट्रम्प ब्रान्ड मास्टले भने हो नि, उहाँबाट पैसा ल्याएर। अनि अस्ति त पशुपतिनाथ भत्काउनु गयो नि त, त्यो जेनजी हो पशुपतिनाथ भत्काउनु जाने। त्यो युवाहरू यो देशको सम्पदा जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ भन्ने कदापि पशुपतिनाथ मन्दिर भत्काउनु जाँदैन। त्यो त के हो, विदेशीको हन्डी खाएर, विदेशीको पैसा खाएर, अनि विदेशीसँग पैसा लिएर आफ्नै आमा कुट्ने भने चाहिँ त्यसरी अनि पशुपतिनाथ मन्दिर भत्काउनु गएको हो। त्यो तत्त्व घुस्यो हो, त्यस्तोले ठाउँ पायो। त्यो कसको कारणले पाएको भन्दा केपी ओलीकै सरकारको कारणले पाएको भन्नु पऱ्यो तत्कालीन अवस्था चाहिँ क्या। हुन त पहिला पुष्पकमल सरकार हुँदा पनि त्यही हो, शेरबहादुर देउवा सरकार हुँदा पनि त्यही हो, केपी ओलीको सरकार हुँदा पनि त्यही हो। त्यो अवस्था।
अलिकति समग्रमा हेर्ने हो भने त्यो आन्दोलनमा घुसपेटियाहरूले नजल्नु पर्ने र त्यो खालको तोडफोड नगर्नुपर्ने ठाउँमा तोडफोड गरे। तर पछिल्लो समय अलिकति फरक एङ्गलले हेर्ने हो भने कता कता प्रचण्डजीको पार्टीबाट अध्यक्ष पदबाट राजीनामा दिनु अनि पुराना उहाँका अभिव्यक्तिहरू अहिलेको राष्ट्रपति भन्दा त राजै ठिक थिए भन्ने अभिव्यक्ति आइरहनु र अहिले अब माधव कुमार नेपालले त स्टाटसै लेख्नु भएको छ राजालाई के अरे यो अहिलेको अवस्थालाई सम्हालिदिनका लागि आग्रह गरेका थियौँ तर उहाँले मान्नु भएन भन्ने यस्तो गर्दाखेरि अब कता कता प्रचण्ड नै राजा ल्याउने पट्टीमा हिँडेका हुन् कि भन्ने पनि छ एक किसिमको गुनासो।
अब एउटा चाहिँ कुरा के लाग्छ भने म तपाईँलाई भनौँ, प्रचण्ड पुष्पकमलको कुरा गर्दा मलाई प्रचण्ड भन्नै कता कता मन लाग्दैन, अहिले जेनजी भन्न मन नलागे चाहिँ उहाँको नाम पुष्पकमल हो। अब प्रचण्ड भन्दा किर्ते जालसाजी कुरा हुन्छ। तर अब यहाँ के भनिन्छ भने मण्डले मण्डले भनिन्छ। मलाई एकजना नेताले सोध्नु भएको थियो, म चाहिँ मण्डले हो भन्नुभयो उहाँले। अनि मण्डले भने कस्तो हो भनेको पञ्चायतकालमा घुसानीलाई मण्डले भन्छन् भन्नुभयो। अनि मैले भने के भने त्यो त मण्डलेको परिभाषा मिले जस्तो लागेन भनेपछि तै परिभाषा लगा भनेपछि अनि मैले भनेको थिएँ कि भन्दा मण्डल भने त गोलाकार घेरा हो, मान्छेहरूको घेरा बनाएर गोलाकार बनाएर मण्डले केन्द्रमा बस्ने, पूर्वतिर खान मन छ भनेपछि त्यहाँबाट ल्याएर खाएको खाइ आफै केन्द्रमा ल्याउँदै खाँदै ल्याउँदै खाँदै अन्त अरूलाई दिँदै नदिने। अब पश्चिमतिर छ पूर्वतिर रित्यो भनेपछि अरूले थाहा नपाउँदै त्यो पश्चिम फर्किसकेपछि त्यहाँ ल्याएर खाने, उत्तर दक्षिण त्यसै गर्ने। त्यो कला भएको मण्डले चाहिँ पक्का मण्डले भने चाहिँ पुष्पकमल दाहाल हो। त्यो कलाले भरिपूर्ण भएको के मण्डले कलाले भरिपूर्ण भएको व्यक्तित्व भनेको पुष्पकमल दाहाल हो। अहिले उहाँ जोसँग जहाँ जेमा नि मिल्न सक्नुहुन्छ हो। केपी ओली भनेको सिधा क्रूर गोगन सर्प जस्तो हो। पुष्पकमल भनेको के भन्दा जता नि ढल्किन सक्ने क्या, जता नि मिल्न सक्ने हो, त्यस्तो व्यक्तित्व। तर उहाँले के त भन्दाखेरि राजासँग मिल्न खोजे हो, राजाले माघ 19 कदम गरेर नमिल्ने सङ्केत भएपछि मात्रै म भारततिर लायो बोलेकै कुरा हो उहाँले आफै, होइन र। अब राजा वीरेन्द्रसँग कार्यगत एकता थियो, त्यो पनि बोलेकै कुराहरू हो। हो, यस्तो कुराले गर्दाखेरि उहाँ चाहिँ के छ, मलाई के लाग्छ भने मैले योभन्दा अगाडि पनि कतिचोटि भनेको छु, पुष्पकमल दाहाल राजाको पक्ष आउनुहुन्छ भनेर। फेरि पुष्पकमल दाहाललाई एउटा कुरा पनि छ नि, तपाईँले यति जान्नुहोस् क्या, अहिले पनि पुष्पकमल दाहाललाई म के भन्छु भने राज संस्था बहाली गर्ने भनेर माफी मागेर तपाईँ आफू जोगिने र तपाईँले काहीँ कमाएर राख्नु भएको भने कमाएको त भन्न मिल्दैन, लुटेकै हो। कमाएको भनेर चाहिँ के हुन्छ भन्नु होला नि, काम परिश्रम गरेर काम गरेर आएको आम्दानीलाई कमाइ हो क्या। अरूलाई कमा भन्दा पैसा झ्वाम्म छ भन्दा उसको कमाइ हुँदैन थियो, लुटेको कुरा हो। लुटेको भयो नि थाहा पाएको नेपाली जनताले थाहा पाए अस्ति कति पैसा आयो लागिहाल्यो। कतै राख्नु भएको छ भने तपाईँले छ भन्नुभएको छैन हो। तपाईँ हेग जाने हेग जाने भन्नुहुन्छ, त्यो हेगसेग होइन। अब सबैलाई मिल्ने र सबै गर्ने हो भने तपाईँले प्रस्ताव लैजानुहोस्। मैले योभन्दा अगाडि नै उहाँलाई धेरैचोटि भनिसकेँ यस्तै टेलिभिजन मार्फत क्या। ल अब राजा यो देशलाई चाहिने रहेछ, आवश्यकता रहेछ, त्यो हामीले जानेनौँ भन्नुहोस्, के हुन्छ र? कान समातेर उठबस गरे नि हुन्छ। नेपाली जनताले नै तपाईँलाई हाई हाई भन्छन्, कस्तो असल मान्छे रहेछ, आफ्नो गल्ती स्वीकार्यो भन्छ। हामीले राज संस्थालाई गाली गर्नु ठुलो गल्ती गरेछौँ, गल्ती भुल भएछ भनेर कान समातेर उठबस गरेर राज संस्था अझै बहाली गरौँ भन्नुहोस्। अनि त्यो बहाली भएको राज संस्थाले तपाईँलाई माफी मिना दियो भने तपाईँ माफी मिना हेग जानै पर्दैन। जब राज संस्था बहाल भयो, तपाईँ राजाको समर्थन भयो, तपाईँ हेग खत्तम हो। बाबुराम पनि हेग जानु पर्दैन, तपाईँ नि हेग जानु पर्दैन। त्यो भइसकेको कुरा छ, घटनाक्रमले देखाइसकेको छ। 46 सालको आन्दोलनभन्दा अगाडि नै कैयौँ भूमिगत भएकै पार्टीहरूले कतिहरू नराम्रा कामहरू गरेका थिए नि। त्यो बेला राजा वीरेन्द्र सरकारको के हुकुम भएको थियो भन्दा योभन्दा पहिला गरेको घटनाक्रमको सबै आफू ग्रहण गरेर भनेर 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गरिबसिएको थियो। त्यसै भएर त्योभन्दा अगाडिको घटनाको कुनै कुरै खुटै उठेन, राजाले ग्रहण गरे भएर। अब यो हाम्रो देशको राजा कस्तो राजा हो भन्नु होला भने त्यो डोनाल्ड ट्रम्पले दिएको माफी माफी नहोला, यो देशको लागि चाहिँ यो राजाले दिएको माफी चाहिँ माफी हुन्छ। किनभने हाम्रो देशको राजा भनेको त्यो पदको हिसाबले डोनाल्ड ट्रम्पभन्दा माथि हो राजा हो। र अनि के त भन्दा यो एउटा अर्को पनि कुरा छ, अधिराज्य, अधिराज्यको राजा नि त राजा, हाम्रो राजा त नेपाल राज्यको राजा होइन, अधिराज्यको राजा, आफ्नो बाहुबलले पुर्खाले निर्माण गरेको देशको राजा। त्यसै भएर तपाईँको घरको फर्सी चोर्न कोही आयो भने फर्सी चोरलाई त कारवाही हुन्थ्यो नि, तपाईँ मालिक नि त, आफ्नै घरको फर्सी, मेरो घरको फर्सी होइन, ऊ हितैषी मान्छे हो, आफ्नै मान्छे हो, सधैँ चिनजान माने उसले लगेको त्यो चोरी होइन, म आफै त्यसमा केही छैन। तपाईँले भनेपछि कुरो सकिएन हो, त्यस्तै राजाले भनेपछि सकिन्छ। त्यो पनि पुष्पकमललाई पक्कै हेक्का भए होला। र यहाँ अहिले कतिजनाले त स्टार्टरमा भन्न लागेका छन् अब राज संस्था ल्याउने राजा ल्याउने पक्का मान्छे पुष्पकमलै हुन्छन् भनेर। हो हुन्छन् होला भन्ने मलाई पनि लाग्छ। भइदिनुहोस्, तपाईँ नै राम्रो भइदिनुहोस्। अब तपाईँले गरेको कार्य सफल भयो भने तपाईँ माओवादी भन्नुहुन्छ, त्यो नक्कली माओवादी गर्ने भाषा चाहिँ छोडिदिनुहोस् बरु। तपाईँले नक्कली माओवादी बनेर देश र जनतालाई साह्रै दोहन गर्नुभयो। नाम चाहिँ माओवादी, अब वादी चाहिँ अर्कैतिरको वादी, उत्तरको वादी भन्ने दक्षिणवादी भइदिने, त्यस्तो गर्नुभयो तपाईँले। अनि पश्चिमवादी भइदिने, अनि राष्ट्रवादी त तपाईँसँग सधैँ छैन। त्यो काम छोड्नुहोस्, त्यो काम छोडेर राष्ट्रवादी बनिदिनुहोस्। मेरो बिन्ती छ, के लेखौँ त त्यसो भए? त्यसो भनेर सबै जनताले मानिदियो भने है, मैले माफी गरेर त तपाईँलाई माफी हुने होइन हो।
त्यही त अहिले अलिकति
त्यसो भयो भने पुष्पकमलवाद भन्ने लागू गरौँ। यहाँ माओवादले त्यो चिनले के खोजोस् भने अब माओवाद होइन, अब पुष्पकमलवादले हामी ल्याउनु पऱ्यो भनेर त्यो चिनमै पुष्पकमलवाद लागू होस् न। त्यो ठाउँमा पुग्ने कल्पना गर्न छोडेर तपाईँ चाहिँ यहाँ माओवाद माओवाद भनेर नेपाली जनता र देशलाई झुक्क्याएर अब अरू अरू देशको चाहिँ वाद बनाउनु बनेर हिँड्ने तपाईँ, अनि तपाईँलाई चाहिँ क्षम्य हुन्छ? जनताले क्षमा दिन्छन्?
अझ अलिकति पृष्ठभूमि हेर्ने हो भने जसरी प्रचण्डजीले केही समय अगाडिका अभिव्यक्तिहरूमा अब क्रान्ति गर्ने हो, क्रान्ति गर्नका लागि अझै जेल जानका लागि पनि तयार छु भन्ने प्रचण्ड 81 अध्यक्ष पदबाटै राजीनामा दिएर झर्नु भनेको र केही पृष्ठभूमिमा अलिकति हेर्ने हो भने दुर्गा प्रसाईहरू जस्ता व्यक्तित्वहरूसँग पनि निकट भएको हिसाबले दुर्गा प्रसाईले त अब तिहार पछाडि एक किसिमको विद्रोह छेड्दैछु भन्दैछन्। भनेपछि कता कता अब भित्री रूपमा साँठगाँठ भएर नै यिनी दुई पात्रहरू मिले नै राजा ल्याउँछन् कि भन्ने छ, हुन सक्ला होइन त्यसो भए?
अब यहाँ त टिकटकतिर हालेका छन्, सबै त उसमा हालेका छन्, त्यो त केही भन्ने छैन, प्रमाणित कुरा म भन्न चाहिँ म सक्दिनँ। तर के त भन्दा उहाँले क्षति त पुर्याइयो पुग्यो भन्नुभएको छ। त्यो क्षति उहाँले पुर्याएको हो कि त्यो नाइके विदेशीले उहाँलाई पो बनायो हो कि, त्यो पुष्टि भयो भने चाहिँ तपाईँलाई ठुलो खतरा हुन्छ, त्यो क्षम्य हुँदैन। देशलाई क्षति पुर्याउने काम चाहिँ कसैबाट हुनु हुँदैन। म भन्छु है, हो होइन तपाईँलाई मलाई थाहा छैन, त्यो मैले भने भाषा होइन, तपाईँले भने भनेर त्यहाँ देखाउँदैछन्। अब यस्तो म त के भन्छु भने त्यस्तो नभएको कुरा भन्नेहरूलाई कारवाही गर्नुपर्छ, कसैले उठायो भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर नि होइन भने तपाईँहरूले माग गर्नुपर्छ। केही पनि गर्नु भएन भने त्यो हो भन्ने जनताले बुझ्छन्, त्यो पुष्टि हुन्छ हो। त्यस्तो कार्य गर्नु हुँदैन हो। जो कसैले पनि देशको क्षति पुर्याउँछ भने त त्यो देशको सम्पत्तिको क्षति पुर्याउनु भने त सबै जनताको क्षति हो नि हो। त्यस्तो काम गर्यो भने कहिल्यै राम्रो हुँदैन, कहिल्यै देशको विकास पनि हुँदैन। विश्वले पनि तपाईँहरूलाई कुन हिसाबले हेर्ने राम्रो भनेर चिन्दैन। अब तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्दा ती पुर्खाले भक्ति थापाहरू जस्तो हो, भीमसेन थापा, वीर बलभद्र कुँवर, यस्ता यस्ताले कैयौँ दुःख गरेर त्यो ब्रिटिस साम्राज्यसँग जोगाएको हाम्रो पुर्खाको रगत पसिनाले ज्यानको आहुति गरेर खुकुरी खुँडा खुरुवा तरवाल ढुङ्गा मुढा गरेर ब्रिटिस साम्राज्यवादलाई लखेटेर जोगाएको देश र नेपाली गोर्खाली भनेपछि बहादुर इमान्दार भनेर विश्वमा चिनिएको देश आज तपाईँहरूले के गर्दै हुनुहुन्छ भने विश्व संसारको गुलाम गर्ने, विदेशीको गुलाम गर्ने, बेइमान राष्ट्रघाती भनेर त्यो पुर्खाको रगतले जन्मेर आज तपाईँहरू चिनाउँदै हुनुहुन्छ। त्यो दुःख लाग्दैन? त्यो कुराको हेक्का छैन? सधैँ बाँच्ने मान्छे जन्मिया हुन्छ संसारमा हो। अहिले कति बेला मर्ने भन्ने कुरा तपाईँहरूलाई के थाहा छ? अनि देश र जनताको हित हुने काम गरेर एउटा इतिहास लेखेर जानुहोस् न। अझै फर्किनुहोस्, कान समातेर उठबस गर्नुहोस् सारा जनताको अगाडि। नेपाली जनता त असाध्यै दयालु छन्, मान्दिन पनि बेर छैन हो। तर मान्न हुने त होइन, तपाईँहरूले धेरै देशलाई दोहन गर्नुभएको छ, धेरै बर्बाद पार्नुभयो। किन भन्दा तपाईँहरूलाई व्यक्तिगत मैले भन्न नसक्दै पनि त्यो 72को दस्तावेज कसले ल्याएको तपाईँहरू आफै ल्या भन्नुहुन्छ। वैधानिक राज संस्थालाई फाली भनेर अवैधानिक कार्यबाट जुन शपथ संविधानको शपथ खायो त्यही संविधानलाई चाहिँ होइन भनेर त्यसैलाई कुल्चिएर अवैधानिक बाटोमा ल्याएर यहाँसम्म ल्याएको जिम्मेवारी तपाईँहरूले नलिए कसले लिन्छ भन्नुहोस्? तपाईँहरूले जिम्मा नलिए कसले लिन्छ? तत्कालीन अवस्थाको 47को संविधान अनुसार 63 साल वैशाख 14 गते राजा सामु 47 संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खाएको प्रधानमन्त्री, तपाईँहरू सबैको सिफारिसमा भएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शपथ खाएर त्यही संविधान विपरीत राजालाई निलम्बन गरेर अनि तपाईँहरू माओवादीलाई जङ्गलवासी भएको भूमिगत सशस्त्र विद्रोह आतङ्ककारी अमेरिका समेतले आतङ्ककारीको बिल्ला लगाएको, यहाँ तपाईँहरूलाई टाउको मूल्य तोकेको आतङ्ककारी भनेको, अनि तपाईँहरूलाई ल्याएर 83 सिट दिएर अनि गराएको यो संविधान सभाको चुनावको घोषणा गर्ने अधिकार छ। त्यो सबै कार्य गरेर अवैधानिक बाटोबाट आएर देशलाई यो भड्कालोमा पार्या हो भन्ने कुराहरू विश्व सामु छर्लङ्ग छैन। विश्व सामु त्यो त छर्लङ्ग छ नि। त्यो कुराको पश्चाताप नगर्ने, राज संस्था फाल्न नहुने रहेछ, राज संस्था एउटा मेरुदण्ड रहेछ, राज संस्था भएको भए देश आज यो अवस्थामा पुग्थेन भन्ने तपाईँहरूलाई अहिले नि सम्झना भएको छ कि छैन, हेक्का छ कि छैन? त्यो सम्झिएर अस्ति राजाले हुकुम भयो भन्ने सुनिएको छ, मलाई लेखेर दिनु भयो लेखेर दिनुहोस् तत्काल। पार्टीमा भएकोले पनि अहिलेको आन्दोलन गर्नेहरूले पनि सबैले अब मेरुदण्डको रूपमा राज संस्थालाई राखेर अरू सम्पूर्ण अधिकार राजनीति यो देशको उन्नति भलाइ गर्ने साझा विधान हुने गरी संविधान लेखेर पुनर्लेखन गरेर अनि यस देशलाई अगाडि बढाउन तपाईँहरूलाई मेरो चाहिँ विनम्र अनुरोध सहितको सुझाव।
अब हामी संवादको अन्त्यमा पनि छौँ। अहिलेको अन्तरिम सरकार जसरी गठन भएको छ र अहिले काम कारवाहीहरू एकाएक कतिपयले प्रशंसा पनि गरिरहेका छन् भने कतिले विरोध पनि गरिरहेका छन्। तपाईँको नजरमा अहिलेको अन्तरिम सरकारले गरेका गतिविधि र अबको यात्रा कसरी अगाडि बढ्दाखेरि जनताले सुशासन समृद्धिको अनुभूति पाउन सक्लान्, सुझावसँगै अहिलेको गरेको गतिविधिलाई कसरी निहाल्नु भएको छ?
सुशीला कार्कीको सरकारसँग मलाई साह्रै आशा थियो। उहाँ प्रधान न्यायाधीश हुँदा या नहुँदा देश र जनताको लागि हित कुरा नै बोल्नु भएको थियो र कानुनको कुराहरू सबै कुराहरूले देख्दाखेरि उहाँलाई असल व्यक्तित्व मानेको।
अब अस्ति असंवैधानिक रूपले प्रधानमन्त्री हुनुभयो। असंवैधानिक हुँदाखेरि तपाईँ हुँदाखेरि मैले खुसी व्यक्त किन गरेँ भने संविधान त मरिसकेको थियो। संविधान मरिसकेपछि त असंवैधानिक हो नि त, संवैधानिक त कहाँ हुन्छ त? त्यो भइसकेपछि त्यो मरिसकेका संविधानलाई जिउँदो नभन्नु होला भन्ने तपाईँमा मेरो आशा थियो। तपाईँ त्यसैलाई जिउँदो भन्न लाग्नुभयो। जिउँदो भन्न लागेपछि त्यो आशा टुट्दै गएको छ, जनतामा नि आशा टुट्दै गएको छ। तपाईँको अबको काम कर्तव्य के हुनुपर्छ भने तपाईँको कर्तव्य भनेको फागुन 21 मा चुनाव गराउने होइन, यही संविधानलाई ट्र्याकमा लगेर फागुन 21 मा चुनाव गराउने भने त तपाईँले संवैधानिक चुनाव गराउनै पाउनुहुन्न। ऊ शेरबहादुरलाई प्रधानमन्त्री हाउस पुनर्स्थापना हुने, शेरबहादुरलाई प्रधानमन्त्री भनेर गर्छन् उनीहरूले चुनाव। यातिर 84 भनिरहेको थियो, उनीहरूले गर्छन्, त्यो हुन्छ। नत्र भने देशलाई ट्र्याकमा लानको लागि त तपाईँले तत्काल अब सङ्कटकाल घोषणा गर्नुपर्छ, संविधान निलम्बन, अन्तरिम संविधान तयार गर्नुपर्छ। अन्तरिम संविधान तयार गरेर अर्को संविधान पुनर्लेखन गर्नुपर्छ। तपाईँले जनतालाई अब सम्बोधन पनि तत्काल सम्बोधन गर्नुहोस्। प्रधानमन्त्रीको सम्बोधन कुरिरहेछन् के त भन्दा अब मेरो काम भनेको फागुन 21 मा चुनाव गराउने होइन, यो संविधान मरिसकेको छ, मरेको संविधानमा बसेर मैले के गराउने? पहिलो त संविधान लेख्नु छ। त्यसै भएकोले अब अन्तरिम संविधान बनाएर अनि अर्को संविधान लेखेर त्यो संविधान बमोजिम अनि निर्वाचन गराएर त्यो निर्वाचन प्रतिनिधिलाई मात्रै मैले सरकार हस्तान्तरण गर्नेछु। त्यो बेलासम्म मै रहिरहने भन्नुहोस्, तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्। मैले त उहाँलाई त्यो भन्छु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। म आभारी छु।
मलाई नि मेरो बोल्ने अवसर दिनुभएकोमा यो अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूले नि कसरी चाहिँ हेर्नुहुन्छ, जस्ताको तस्तै आफ्नो मनमा लागेको कमेन्ट गर्नुहोला, प्रतिक्रिया जनाउनुहोला। सकेसम्म म पनि हेर्ने, त्यो कमेन्टको प्रत्युत्तर दिने कोसिस गर्नेछु। सायद भ्याइन सकिनँ भने सकिनँ, माफ माग्छु। नमस्कार, धन्यवाद।